अबदेखि यस्तो गरियो भने म त्यति राम्रो चाहिँ हुँदैन है।
अब राम्रो हुँदा, अबदेखि बोल्नु भने राम्रो हुँदा के हुन्छ? कुस्ती गर्नुहुन्छ, निकालिदिनुहुन्छ, ठटाउनुहुन्छ, मुख बन्द गरिदिनुहुन्छ।
के को मुख बन्द गर्ने?
मान्य सभापति तपाईँ भनिदिनु।
मान्छेलाई ठटाएर के के गरेर आएको तपाईँहरू हो?
साथीहरू बोल्दा धम्की दिन मिल्छ, खोजेकै हो, खोजेको हो भन्न मिल्ने होइन। उहाँले तपाईँले भन्ने होइन, मान्यज्यूहरू दुईजना बोल्नुभयो, योगेश मान्यज्यू हो खोजेकै हो।
जहिले पनि त्यही कुरो गरेर जाउँ न, आजै छलफल गरौँ न, औपचारिक अनौपचारिक पनि कुरो गर्न सकिन्छ।
यस्तो खालको कर्मकाण्डी बैठकहरू र कर्मकाण्डी शैली चाहिँ नदेखाउँ सभापतिज्यू।
असंसदीय रूपमा तपाईँहरूको जो व्यक्त गरेका कुराहरू, प्रतिपक्षले व्यक्त गरेका कुराहरू तपाईँहरूले चाहिँ त्यस्तो व्यक्त गर्न मिल्छ? यो सामान्य कुरा गर्नु खोज्नुभएको तपाईँहरू। हाम्रो लेखा समितिमा हामी संसदका साथीहरू बोल्न खोज्दा तपाईँहरू धम्की दिएको भिड्न मिल्छ? असंसदीय रूपमा बोल्दा तपाईँहरू हो हो भन्ने।
बैठकमा एजेन्डामा सुनाउने, निर्णय सुनाउनलाई मात्रै पत्रकारहरू राख्नु पर्यो।
सभापतिले भन्नुभएको छैन यो पत्रकारहरू चाहिँ निकाल्नुपर्छ भन्ने विषय उठ्यो। अब यो कति जायज नाजायज मान्य सभापतिबाट चाहिँ
जे पनि बोलेको छ त्यही कुरोलाई भाइरल बनाउनको लागि
सरकारले समितिलाई टेर्या छैन, सुन्दैन र उसको पक्ष पोषण हुने गरी समितिले त्यो बडी ल्याङ्ग्वेज समेत देखाउन नहुने सन्दर्भमा गडबडी भइराखेको छ।
जहिले पनि त्यही कुरो, सुरुदेखि त्यही कुरो। अब सभापतिजीको सन्दर्भमा भन्ने हो भने अस्ति नै भएको होइन, अब यदि त्यस्तै हो भने समितिको सबै समितिको सभापतिहरूको हामीले के भोटिङ दिएर ऋषिजीलाई ल्याएको हो र?
हो त प्रतिपक्ष दलकै हुने हो समिति, विश्वव्यापी मान्यता हो भने यसमा छलफल किन चल्दैन?
अनि अर्काको चाहिँ सुनो, आफ्नो जति पहिला ठटायो ठटायो ठटायो, त्यसपछि भद्रगोल बनाएर हिँडो, यो भयो।
छैन।
त्यसैले मेरो दुईटा कुरा हो, एउटा चाहिँ विषयगत राय सुझाव निर्णय गर्ने प्रक्रियाको एउटा चाहिँ सार्वजनिक मन्तव्य दिने राख्नु पर्यो नि त।
ठिक छ।
सभापतिले मार्ग प्रशस्त गर्ने। हाम्रो परम्परा अनुसार चाहिँ नि सत्ता पक्षले छाडेर प्रमुख प्रतिपक्षलाई दिइने विश्वव्यापी चलन हो।
यो सार्वजनिक लेखा समिति चाहिँ उजुरीको चाङ, अब उजुरीको चाङको कुरा आयो, उजुरीको चाङ आउँछ, कसले निवेदन हाल्छ, त्यसपछि छलफल गरौँला भन्ने हुँदैन हजुर, हुँदै सक्दैन। एउटा उदाहरणको निम्ति अहिले चाहिँ उठिरहेको छ, ऊर्जा मन्त्रालयको मन्त्रीज्यूको बारेमा उठिरहेको छ कि कहाँको चाहिँ चेकमा लेना देना कति चाहिँ ठुलो चर्चा छ, ठुलो विषय बनेको छ, मिडियामा आइरहेको छ। त्यसको बारेमा सार्वजनिक लेखा समिति छलफल गर्नु पर्थ्यो कि पर्दैन थियो? यो त गम्भीर कुरा हो। माने सार्वजनिक लेखा समितिकै अर्थ त्यो सार्वजनिक बहसको विषय पनि कहिलेकाहीँ प्रवेश हुन्छ। सार्वजनिक लेखा समिति उजुरी आएपछि कसैले निवेदन हालेपछि त्यस्तो हुँदैन। अनि कसले चाहिँ कुन सेटिङमा कसलाई कुन रिस पोखेका उजुरी दिएपछि मात्रै भन्ने हुँदैन। मानिलिउँ अहिले अर्को पनि एउटा प्रश्न छ, हुलाकी राजमार्गको बारेमा हामी छलफल गऱ्यौँ। आजसम्म हुलाकी राजमार्गको चाहिँ ठेक्का जो प्राप्त गरे या सरकारी दायित्व चाहिँ कर्मचारी साथीहरूले आजसम्म हुलाकी राजमार्गको द्रुत गतिमा काम गरेको छ। कयौँ वर्षदेखि तपाईँलाई त्यहाँका जनताहरू आक्रान्त परिरहेका छन्, न काम गरेका छन्, पैसा बुझेका छन्, केही काम पनि छैनन्, ठेक्कापट्टा पनि के गरिरहेका छन्। आज मेरो निर्वाचन क्षेत्र कटहरी खण्ड देखिरहेको छु, कति वर्षदेखि ठेक्का लागिरहेको छ, कामै हुँदैन, हुलाकी राजमार्गको कामै भइरहेको छैन। त्यसलाई पनि त छलफलको बारेमा बोलाएर सार्वजनिक लेखा समितिलाई दण्डित, त्यहाँ भ्रष्टाचार र अनियमितता कुरा जोडिएको छ, त्यो कुरा पनि त छलफलको विषय बन्नुपर्छ भन्दा धेरै त्यस्ता सार्वजनिक विषयवस्तु छन्। ती सार्वजनिक विषयवस्तु चाहिँ कहिलेकाहीँ उजुर नपर्दा पनि प्रवेश गराउनु पर्ने हुन्छ, प्रवेश गराउनै पर्ने हुन्छ। कयौँ विषयवस्तुहरू अहिले मैले जग्गाको विषयमा अर्को के यी सबै विषयवस्तु गर्न यो त छलफलमा छ। तर मेरो भनाइ के हो भने कि हाम्रो सार्वजनिक महत्त्वका विषयहरू पनि कहिलेकाहीँ सार्वजनिक लेखा समितिमा प्रवेश गराउनु पर्ने हुन्छ। यस्ता धेरै विषयवस्तु छन्। तसर्थ सार्वजनिक लेखा समिति अनिर्णयको बन्दी नबनाऊ। अब अन्तिम कुरा के हो भने मोडलै काम गर्न सकिँदैन। अब प्रत्येक दिन सार्वजनिक लेखा समितिको सभापतिको बारेमा अब उठाउनै पर्ने हुन्छ। अब उठाउँदा उहाँलाई के चित्त प्रसन्न नहोला, रिस उठ्ला, या मान्छे हो उहाँको भावनामा चोट पुग्ला, काम कसरी गर्ला भन्ने समस्या छ। त्यति मात्रै होइन, अनि हामी जसलाई चाहिँ हित गर्नुपर्ने, जसले अनियमितता गरेका छन्, भ्रष्टाचारसँग जोडेका छन्, उनलाई चाहिँ ल्याएर सार्वजनिक लेखा समितिबाट कारबाहीको सिफारिस गर्नुपर्ने। अनि उहाँहरूलाई प्रश्न, तपाईँको चाहिँ लेखा समितिमा त्यत्रो क्वेसन छ नि सभापतिको बारेमा, अनि त्यो प्रतिपक्षलाई दिनुपर्ने, तपाईँहरू नै सुशासनसँग जोडिएको कुरा गर्नुहुन्न भनेर भनिसकेपछि त्यो मोरल डाउन भइराखेको छ। तसर्थ मेरो भनाइ के हो भने यो विषय चाहिँ तपाईँहरूले एकदम सिरियस सोचेर यो कुराको अगाडि बढाउनुहोस्। यो सिरियस विषय हो, तपाईँले आफै पनि मार्ग प्रशस्त गरिदिएकै राम्रो भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
सबभन्दा पहिले त धेरै समय पछि बैठक हुँदैछ।
र बैठक हाम्रो संसद आह्वान भइसकेपछिको बैठक पनि भए हुनाले यसको अर्कै रौनक छ, महत्त्व छ। र मैले यो हुन त मेरो स्कुलिङ नभएर होला यो बुझ्न नसकेको, हामी संसदले सार्वभौम जनताको प्रतिनिधि भएपछि बोल्नु पाउनुपर्छ, बोलिन्छ। तर बोल्दा कुन कुरा कतिखेर कहिले बोल्ने त्यो हेक्का हामीमा नभएको हो कि जहिले पनि बैठक बोल्छौँ हामी यो विषयसँग सम्बन्धित भन्दा पनि अब पत्रकारहरू हुनुहुन्छ, चारैतिर क्यामेरा राखेको छ, ठ्याक्क कुरो के राख्ने हो, भाइरल हुने कुरो ठ्याक्क राख्ने, अनि यसो हेऱ्यो अनलाइन अथवा केमा देखेपछि सुट्ट जाने चलन हाम्रो छ। र केही साथीहरूले बोलेको यहाँ आइसकेका पनि छ। अब बाहिर बोल्दै मैले त यो बोलेँ नि, त्यसको न कुनै तुक छ न कुनै अर्थ छ। त्यसले यो समितिको बैठकमा अर्थ राख्ने कुराहरू बोल्नु पर्यो, नत्र हाम्रो ओत घट्दै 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 जाने भयो। र आजको विषयसँगै सम्बन्धितमा रहेर बोल्दा हुने भयो नि। अब सबै राजनीति गरेर आएको छ, जनताले प्रतिनिधि बनाएको छ, अलिअलि बोल्न सबैलाई आउँछ। आधा घन्टा 15 मिनट 1 घन्टा बोल्नलाई कसैलाई समस्या हुँदैन जस्तो लाग्छ मलाई। जहिले पनि त्यही कुरो गरेको छ, जहिले पनि त्यही कुरो गरेको छ, जहिले पनि त्यही कुरो, सुरुदेखि त्यही कुरो। अब सभापतिजीको सन्दर्भमा भन्ने हो भने अस्ति नै भएको होइन, अब यदि त्यस्तै हो भने समितिको सबै समितिको सभापतिहरूको हामीले के भोटिङ दिएर ऋषिजीलाई ल्याएको हो र? कुनै पनि जीलाई सभापति बनाउँदाखेरि 3 नेता 4 नेता को को बसेर यो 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 गर्ने भन्ने गरेको हो। अहिले पनि त्यही गरे भइगयो नि। जहिले पनि त्यही मोरल मान्छेलाई एकदमै टाँसिएर बसिराखेको पाएको त्यही मात्र बोल्छन् मान्यज्यूहरू, यो ठिक लागेन। तपाईँलाई त्यस्तो लाग्छ भने यो बैठक बाहेक पनि अब अनौपचारिक बैठकहरूमा कुरा गर्दा भयो नि। डेलिगेसन जाउँ न, हामी सबै प्रचण्डजी कहाँ जाउँ, प्रधानमन्त्रीजी कहाँ जाउँ, शेरबहादुरजी कहाँ जाउँ, अब रविजी कहाँ पनि जाउँ, के अरे लिङ्गदेनजी कहाँ पनि जाउँ, सबैजी कहाँ जाउँ न, ल समितिको सभापतिहरू चलाउँ भनेर माधव नेपालजी कहाँ जाउँ। अनि खालि यो बोलेको छ, त्यसैमा बोल्नु भएको छ, त्यसैमा बोल्नु भएको छ, अनि यसो हेऱ्यो, बोलिसकेपछि हिँड्यो। यो अबदेखि यस्तो गरियो भने म त्यति राम्रो चाहिँ हुँदैन है। अब समितिको यहाँ छिङ्रिङ्ग दुईवटा विषय छ हाम्रो, यो कोही बोलेको सुनेन मैले।
मान्य सभापतिज्यू, अबदेखि बोल्यो भने राम्रो हुँदैन भने भाषा चाहिँ अलिक बुझिएन।
त्यो तपाईँले जे बुझ्दा पनि हुन्छ, जे बुझ्दा पनि हुन्छ त्यसलाई
कि कुस्ती खेल्ने हो कि हटाइदिने हो कि निकालिदिने हो कि जे बुझ्दा हुन्छ
त्यसरी नजाउँ।
यो के हो?
अबदेखि राम्रो हुँदैन भने अब
होइन, म सुन्दिनँ भन्छु
राम्रो हुँदैन भन्ने शब्द असंसदीय शब्द हो।
होइन होइन
त्यसलाई मिलाउँ, मिलाउँ,
अब हुँदैन, यो हाम्रो अधिकार हो, यो हाम्रो प्लेटफर्म हो। यो डिलिट गर्नु, यो हाम्रो अधिकार हो बोल्ने। अब राम्रो हुँदैन, अबदेखि बोल्नु हो भने राम्रो हुँदैन के हुन्छ? कुस्ती गर्नुहुन्छ, निकालिदिनुहुन्छ, ठटाउनुहुन्छ, मुख बन्द गरिदिनुहुन्छ।
के को मुख बन्द गर्ने?
मान्य सभापति तपाईँले भनिदिनु,
मान्छेलाई ठटाएर के के गरेर आएको तपाईँहरू हो?
तपाईँले बोले हो नि, अहिले मैले बोले हो, मैले बोले हो।
अनि के जहिले पनि त्यही कुरो किन बोल्नुहुन्छ त?
यो असंसदीय भाषा हो, यसलाई हटाइदिनुपर्छ।
असंसदीय।
त्यसरी न।
अनि
अबदेखि राम्रो हुँदैन भने के गर्ने त मान्यज्यू?
त्यो तपाईँले जे बुझ्नुहोस्, अब मैले कसैलाई इङ्गित गरेर बोले पनि छैन। कसको खुट्टा काट्छु भन्दा कसले खुट्टा तानेको थियो अरे भन्ने जस्तो नगर्नुहोस् न।
जे भयो नि यो हामीलाई धम्क्याउने ढङ्गले बोल्नु हुँदैन, आफ्नो भाषा बोल्नुहोस्।
होइन होइन होइन, मलाई नै धम्का राखेको हुनसक्छ नि। मैले पनि के थाहा विषयभन्दा बाहिर बोलिरहेको छु कि तपाईँ मात्र छ र यहाँ समितिमा, म पनि छु नि यो समितिमा। जहिले पनि त्यही कुरो गरेर जाउँ न, आजै छलफल गरौँ न। औपचारिक अनौपचारिक पनि त कुरो गर्न सकिन्छ। अनौपचारिकमा चाहिँ अँगालो मारेर हिँड्ने तपाईँहरू, अनौपचारिक गफ गर्दा अँगालो मार्दै हिँड्ने, अनि यहाँ चाहिँ भाइरल हुनलाई बोल्ने, यो भाइरल बनाउने ठाउँ हो। म त अब विशेष प्रस्ताव पनि राख्न चाहन्छु, बैठकमा एजेन्डामा सुनाउने, निर्णय सुनाउनलाई मात्रै पत्रकारहरू राख्नु पर्यो। जे पनि बोलेको छ त्यही कुरोलाई भाइरल बनाउनको लागि यसले के हाम्रो मर्यादा बढिरहेछ? एउटा विषय उठिदियो, निर्णय भएको छैन, त्यो फिल्डमा गइदियो। यस्तो पनि हुन्छ बैठक? पचासौँ हजार खर्च गरेर आएको हुन्छ, 700 किलोमिटर पार गरेर आएका मान्छेहरू हुन्छन् यहाँ। तपाईँ बैठकमा यस्तो छ, यस्तो भयो हुनाले मेरो चाहिँ एकदम फेरि पनि भन्छु, अबदेखि बैठक जे विषयमा हो त्यसमा गर्नु पर्यो। रुलिङ गर्यो, बोल्न दिएन भन्नुहुन्छ, अनि मर्यादित त चलाउनु पर्यो त, मर्यादित ढङ्गले चल्नु पर्यो बैठक।
बैठक यो कसैको लिडी ढिबी र कसैलाई इङ्गित गरिराख्नलाई बैठक होइन। हिजो के अघि हाम्रो मान्यजीले भन्नुभयो कोही पनि सत्ता पक्षमै नभएको जस्तो, हिजो प्रचण्डजीकै नेतृत्वमा हुँदा हामीले नै भोट दिएर, सभापतिजीले पनि भोट दिएर भएको होइन। त्यो बेला बरु मैले भनेको थिएँ सभापतिजीलाई, अब त हामी सत्ता पक्ष भयो, के गर्ने के गर्ने सभापतिजी भन्दा त्यो नेताहरूले जे गर्लान् भन्ने, त्यो बेला चुइँको एक शब्द नबोल्ने। आज छटपटी लागेको छ लागेको छ लागेको छ लागेको छ, के थाहा प्रचण्ड डेलिगेसन मै जान्छु लो, प्रचण्डजी कहाँ जाउँ, सभापतिहरूको हो हाम्रो त्यो हो। अब उहाँ बनाउने बेला त उहाँ विपक्षीमै हुनुहुन्थ्यो त, खालि सभापतिलाई हानिया छ, बोलिया छ, आफ्नो सभापतिलाई हानिरह त आफूले हानेको जस्तो फिल गर्नु पर्दैन। अनि समितिले यो गरेन ऊ गरेन पनि भन्छन्। औपचारिक अनौपचारिक पनि त हुनु पर्यो नि, हामी अनौपचारिक पनि भन्दा हुन्छ। अनि अर्को कुरो अध्यादेशको सन्दर्भमा होस् या अध्यादेशले सबैभन्दा बढी प्रताडित भएको त नेकपा एमाले होला नि। अनि संविधानमा को व्यवस्था छ हटाइदिए भयो नि। अब त आउँदैछ त, 18 गते कल गरिसक्यो, त्यसमा अध्यादेशको बारे भन्दा त्यहाँ आएको कुराहरू हामीले त संशोधन गर्न पाइहाल्छ नि। हाम्रो संसदले त्यसलाई एक्सेप्ट गर्न पनि सकिन्छ, त्यसलाई रिजेक्ट गर्न पनि सकिन्छ, संशोधित पनि गर्न सकिन्छ। अनि खालि त्यही यति कुरा मैले अलिकति राखेँ र मैले यो एकैछिन पूर्व निर्धारित कार्यक्रम अनुसार म एकछिन एक ठाउँमा गएको 4-5वटा न्युजमा आइसक्यो क्या हजुर। यहाँ म यसो हेरेको अब ठ्याक्कै कसको आएको रहेछ भनेको यहाँ यसो हेरेको उहाँहरू कोही पनि हुनुहुन्न, बोले भाइरल बनाइ हिँड्यो, कोही पनि हुनुहुन्न। उहाँ ठुल्ठुला नेता छन्, आफ्नो नेतालाई भन्दा हुन्छ नि कुन कुरो। यस्तै भएर विकृतिहरू बढी आएको हो। खालि गाली गरिदिएछ, तथ्यगत कुरो केही गरिएको छैन, हामी खालि गाली गरिएको छ, खालि उ गरिएको छ, के छ र? कानुनले समात्ला नि। अब कुन चाहिँ सहकारीको कुन चाहिँ समितिमा थियो, सम्मानित अदालतले गर्नुपर्ने काम त्यहाँ गरिसक्यो, अनि उहाँसँग जोडियो भन्दैमा त्यसो हो भने त उहिले त कसले के के गरेको थियो मुखै देखाउन नपर्ने हो नि कोही कोही मान्छेले त। यति कुरा राखेँ। फेरि पनि म अनुरोध के गर्छु भने अबदेखि संसद, अबदेखि मिनी संसद हो यो, यहाँ बोल्दा कमसेकम विषय केन्द्रित भएरै बोलौँ, विषयमा रहेर बोलौँ, बोल्न पायो भनेर हामी आफै भन्छौँ यो भनेको कुनै कसैको व्हिप नलाग्ने ठाउँ हो भन्छौँ, त्यही ठ्याक्कै देखिने गरी बोलिरहेछौँ कि ठ्याक्कै देखिने गरी कुन पार्टीको पनि कुन चाहिँ नेताको छेउमा बसिया छ जस्तो गरेर बोल्नु भएन नि हामीले बोल्दा। हामी त यहाँ सार्वजनिक लेखा समितिको सभापति सहित हामी सबैले बोल्दा वाचडगको रूपमा नेपाल सरकारले गरेका र अरू कुनै पनि निकायले गरेका कामहरूको राजस्व एक रुपियाँ पनि तलमाथि गरेको देखिन्छ भने त्यसमा वाचडगको रूपमा हेर्नु पर्यो, त्यसको म गर्नु पर्यो। बेरुजु फर्सोटको सार्वजनिक महत्त्व विषयमा यो त हामीलाई टिओआरमा दिएकै छ त, खालि राजनैतिक कुराहरू बढी बोलेको छ बोलेको छ, हामी यो त्यति राम्रो हुँदैन, यसले हाम्रै ओज घटाउँछ। र अर्को कुरो म फेरि पनि आग्रह गर्छु, विषय केन्द्रित भएर मात्र बोलौँ, अरू कुरो अरू ठाउँमा जति पनि बोल्न पाइन्छ नि, बाहिर मञ्चमा बोल्ने कार्यक्रमको पनि यहीँ बोलिएको छ, पार्टीको बैठकमा बोल्ने कुरो पनि यहीँ बोलिएको छ, भोट माग्न जाँदा बोल्ने कुरो पनि यहीँ बोलिएको छ, अनि के अर्थ रह्यो त? मैले यति राखेँ, बाँकी कुरो पछि बोलाउँला। धन्यवाद।
र यो एक वर्ष समितिका अनुभव भए। मभन्दा अनुभवी अग्रजहरू हुनुहुन्छ, निराशाका कुरो गर्यो भन्ने एउटा जबरजस्त एउटा शैली र भाष्य नै छ। यो 2 वर्षले मैले देखेको चिज समिति, सदन, हाम्रा कार्य सम्पादन, हामीमाथि उठेका प्रश्नहरू, त्यो चाहिँ के रहेछ भने सङ्ख्याले निर्धारण गर्ने रहेछ, गठबन्धनको शैलीले निर्धारण गर्ने रहेछ। एक एक सबै हामीलाई के थाहा छ, ठिक चलिराखेका छैन, ठिक भइराखेका छैन भने सबैलाई थाहा छ। तर समीकरण र गठबन्धन हुने बित्तिकै के हुँदो रहेछ त्यो चाहिँ भने बाहिर आउँदै आउँदो रहेछ। यो सत्य हो। यो चिज समितिमा पनि देखियो। कसरी? ल भनौँ त आजको बैठक यदि यो समीकरण थिएन सरकारमा भने कल्पना गरौँ त आजको बैठक कस्तो हुन्थ्यो होला?
पिक्चर आफ्नो आँखा अगाडि सबैले कल्पना गर्न सक्नुहुन्छ। त्यसको गहिराई तपाईँहरूले चिन्तन गर्नुहोस्, ठ्याक्कै देखिन्छ कस्तो हुन्थ्यो होला आजको बैठक। यसमा पनि म भित्र अझै गइनँ। अब मान्य अर्जुन नरसिंह केसीज्यूले उहाँको त्यो सैद्धान्तिक पक्षको विषयमा धेरै पटक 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 राखिसक्नु भएको छ। समिति प्रतिपक्ष दलको हुनुपर्छ सार्वजनिक लेखा समिति। यो चिजका लागि हिजो के बिग्रिया थियो र लोकतन्त्रका लागि विश्वव्यापी मान्यता के छ त्यो त बन्छ होला नि। त्यो विषयमा खासै अब कुरो निक्लिन्छ, त्यो कुरो कुरोमै सीमित भइराखेको छ। अर्को विषय छ समिति कमजोर अथवा कमजोर बन्यो, सरकारले गर्ने खर्च अडिट ती हेर्ने बेरुजु यी विषयहरू दिएका निर्देशनहरू, हामीले दिएका निर्देशनको कार्य सम्पादन कार्यान्वयनका पाटाहरू के छन् भन्ने चिज यो एक वर्षको मेरो अनुभवले म नयाँ आएको चाहिँ दङ्ग परेको छु छाया। अनि कमजोरीका विषय, कमजोरी समिति कमजोर हुँदै गर्दा पछिल्लो समय मैले व्यक्तिगत रूपमा यसलाई जोड्न चाहेको छैन, समिति सभापतिज्यूसँगलाई सभापतिज्यूलाई जोड्न खोजेको छु। यति धेरै समाचारहरू, ती समाचारले आम नागरिकले, सार्वजनिक आम नागरिकले भुइँका मान्छेहरूले पनि ती समाचारहरूमा चासो राखेका छन्, ती समाचारहरूमा प्रश्न गरेका छन् समिति सभापतिज्यूलाई। यो जानकार नै हुनुहुन्छ होला, यो विषयमा समिति सभापतिज्यू पक्का जानकार हुनुहुन्छ। भुइँका मान्छेले नि समितिको सभापतिज्यूको बारेमा चाहिँ धेरै नै चासो राखेका छन्, त्यो मैले अलिकति ध्यान आकर्षण गराएँ। अब अध्यादेश आउँछ, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2000, यो संशोधन गर्नु भनेको अध्यादेशको धारा के अरे दफा 17 को त्यो हेरौँ त, त्यहाँ थपिएको 3 नम्बरमा थपिएको उपदफा समितिलाई कमजोर त पक्का, श्रम परीक्षण गर्नलाई चाहिँ वहीँ, अनि यसको चाहिँ भूमिका के त? यो विषयमा आज खासै छलफलै भएन। हामीले दिएका निर्देशनहरूका लाई अवमूल्यन गरेको विषयमा त्यहाँ छलफलै त्यस्तो विधि भएकै छैन। आज 4 महिना पछाडिको समितिको बैठकका कारणले होइन होला, एउटा कतिसम्म यथास्थितिमा छौँ भने हामीले एक हप्तामा यो ठेली पढेर भ्याउन सक्छौँ? सकिन्छ एक हप्तामा भनेको हो। माघ महात्म्य अस्तिबाट सुरु भयो, अब यो माघ महात्म्य नै जस्तो बनिराखेको छ, यो सक्छौँ एक हप्तामा भनेको यथास्थिति र त्यो एउटा शैली छ नि, त्यो रूढी शैलीसँग चलिराखेको चिजका अनुभवहरू आम नागरिकले बुझ्ने गरी आम नागरिकको भाषामा मैले बोले। यो बोल्नलाई मलाई मेरो यो समितिमा दलको व्हिप लाग्दैन भन्ने चिज छ, म तटस्थ भएर बोले। 95वटा उजुरी, 11 खर्ब बेरुजु, असुल गर्नुपर्ने बेरुजु कति? 5 खर्ब 30 अर्ब। र हाम्रो एक वर्ष हेरौँ, हाम्रो एक वर्ष हेरौँ न त, छ भा छ, हो यही हो काम। यहीँ अध्यादेशको कुरा आउँदाखेरि वैधानिक र अवैधानिकको मजासँग बहस चल्यो। हामीले नै होइन प्रिमियममा आइपिओ जारी गर्नको लागि दिएको हुँदैन, त्यहाँ केही निर्देशनहरू दिएका थियौँ नि त, होइन त? अहिले फेरि त्यही प्रिमियममा आइपिओवाला आइराख्यो। सरकारले समितिलाई टेर्या छैन, सुन्दैन र उसको पक्ष पोषण हुने गरी समितिले त्यो बडी ल्याङ्ग्वेज समेत देखाउन नहुने सन्दर्भमा गडबडी भइराखेको छ। नियमकारी निकायहरूले त टेर्दै टेर्दो रहन्छ, अनि यो गठजोड सङ्ख्या यता र सङ्ख्या उता हुँदाका विषयहरूमा आफ्ना धारणाहरू तटस्थ नबनिदिँदाखेरिका शैलीहरू, ती शैली अहिले अनौपचारिक एउटा छलफलमै भयो नि। मान्यज्यू 5चोटि मन्त्री हुनुभएको छ, पुरा कार्यकाल 7-8 महिना नै पुगेको रहेछ होइन? 5चोटि मन्त्री हुँदाखेरि 7-8 महिना नै समय पुग्दो रहेछ। मैले के जोड्न खोजेँ भने हो त प्रतिपक्ष दलकै हुने हो समिति, विश्वव्यापी मान्यता हो भने यसमा छलफल किन चल्दैन? समितिको निर्देशनहरू पालना नभएका विषयहरूमा हामी किन यसमा छलफल अलि खुला छलफल किन कसरी पालना भएको छैन, यो उत्खनन गर्न किन लाग्दैनौँ? यी विषयहरू अलि खुल्ला छलफल होस्। उपसमितिको सन्दर्भमा मैले पाएको जिम्मेवारी संयोजकले बैठक बोलाउँदाखेरि उपलब्ध समयमा मैले पाएको जिम्मेवारीमा काम गरिराखेको छु। पाएको जिम्मेवारी आउने दिन पनि कुशलतापूर्वक मैले निर्वाह गर्ने सन्दर्भमा म लाग्ने नै छु। तर यसरी सरकारलाई पाएक पर्ने गरी यत्रा महिनासम्म नबसेर यो यथास्थितिको यही रूढिग्रस्त शैलीसँग यो किताब ल ल राखौँ, यो सत्य त यो त हो नि, यो कसले एक हप्ता पढी भ्याइन्छ, यो सम्भव छ? सम्भवै छैन।
हुन्थ्यो, अर्को पनि समिति लिँदा हुन्थ्यो, तर त्यो एमालेलाई नै किन दियो भन्दा प्रतिपक्षमा थियो। यो एउटा कुरा, एकै सेकेन्ड खालि। अर्को कुरा, संसद बनेको प्रतिपक्षको हुन्छ।
होइन, त्यही विषय नै दोहोऱ्याइ दोहोऱ्याइ नभन्नु न, सबैले बुझेकै छ त।
नै तपाईँलाई भन्ने होइन, होइन तपाईँलाई भन्ने होइन, अर्को कुरा हो सभापतिज्यू, संसद बनेको प्रतिपक्षको भन्छ नि तपाईँहरू त, मैले कसैको खण्डन गर्न खोजेन।
ठिक छ, ठिक छ, ठिक छ।
अनि संसदको प्रतिपक्षका साथीहरू बोल्दा धम्की दिन मिल्छ? खोजेकै हो, खोजेको हो भन्न मिल्ने होइन। उहाँले तपाईँले भन्ने होइन, मान्यज्यूहरू दुईजना बोल्नुभयो, योगेश मान्यज्यू हो खोजेकै हो, त्यस्तो भन्न मिल्छ? धम्की के खोज्नु भएको? यो संसद भनेको धम्की हो। आफ्नो विचार राख्न पाउँछ र असंसदीय रूपमा नियम आपत्ति गर्न पाउँछ, नियम आपत्ति गर्न पाउँछ, आफ्ना कुरा राख्न पाउँछ, तर धम्की दिन मिल्छ? अहिले हामी मानिलिउँ 32 सिटका छौँ, कोही 20 सिटका छन् भने तपाईँहरूसँग बहुमत छ भने धम्की कुस्ती खेल्न आउने यो कुरा हुन्छ संसदमा? संसदको इतिहास हामी पनि बुझेका छैनौँ। यस्तो कुरा गर्ने हो संसदमा? असंसदीय रूपमा तपाईँहरूको जो व्यक्त गरेका कुराहरू, प्रतिपक्षले व्यक्त गरेका कुराहरू तपाईँहरूले चाहिँ त्यस्तो व्यक्त गर्न मिल्छ? यो सामान्य कुरा गर्नु खोज्नुभएको तपाईँहरू? हाम्रो लेखा समितिमा हामी संसदका साथीहरू बोल्न खोज्दा तपाईँहरू धम्की दिएको भिड्न मिल्छ? असंसदीय रूपमा बोल्दा तपाईँहरू हो हो भन्ने यस्तो विषयहरू यदि त्यस्तो हुन्छ भने यसलाई किमार्थ स्वीकारिँदैन। र इतिहास आफ्नो आफ्नो इतिहास खोजौँ न, तर यस्तो कुरा नगरौँ। म एकदम आग्रह गर्छु, कोही तपाईँहरू कोही प्रतिपक्षमा होला, तपाईँहरू पनि कम सिट भएको होला कुनै दिन, अर्को पार्टी कम सिट थियो, अनि कम सिटको भएका मान्छेको बेलामा यही बेला हो मौका, त्यो त जनताले चाहिँ फैसला गरेको छ, ठिक छ त तपाईँहरू ठुलो पार्टी हुनुहुन्छ, दोस्रो पार्टी हुनुहुन्छ, अहिले तपाईँहरूको सङ्ख्या छ, तर संसदमा बोलेका लगाम लाउन पाइँदैन। हाम्रा विचारहरू व्यक्त पाइन्छ, हाम्रा विचारहरू व्यक्त गर्न पाइन्छ, त्यो विचारहरू व्यक्त गर्न तपाईँहरू लगाम नगर्नुहोस् भन्ने मेरो मात्रै आग्रह हो सभापति।
होइन, सायदै मलाई
धन्यवाद।
होइन, सार्वजनिक मन्तव्य पाइयो नि त संसदको सुन्ना समय विशेष समय कोनि के ढ्यापढ्यापे आकस्मिक के भने जस्तो यहाँ एउटा पहिला त्यो राख्नु पर्यो, सेकेन्ड विषयगत राख्नु पर्यो। एकातिर काम भएन भनेर चिच्याट हुने, अयोग्य को भइरहेछ भन्दा समिति नै भइरहेछ नि त। अब प्रश्न चाहिँ के भने टाइम पनि दिन सकेन, जम्मै राजनीतिक प्राणी भएकोले अब दल गैर दल म जान्दिनँ, गैर दल पनि राजनीति गरेर व्यवस्थाभित्र छिरेपछि राजनीतिक प्रणालीभित्र छिरेपछि दल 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 भन्नु पर्दैन। दल दल हो भने नलाग्नु नि त राजनीतिमा, कसले लाग्नु भनेको छ त, हो त्यो कुरा पनि भन्नु पर्यो। अनि अर्काको चाहिँ सुन्नु, आफ्नो जति पहिला ठटायो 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 त्यसपछि भद्रगोल बनाएर हिँडो, यो भयो। त्यसैले मेरो दुईवटा कुरा हो, एउटा चाहिँ विषयगत राय सुझाव निर्णय गर्ने प्रक्रियाको एउटा चाहिँ सार्वजनिक मन्तव्य दिने राख्नु पर्यो नि त।
ठिक छ।
अब दोहोऱ्याएको छ, तेर्याएको छ, चौर्याएको छ, 4 घन्टा चलिसक्यो, निर्णय के भयो?
अब अर्को बैठकदेखि त्यसै गरी जाने हुन्छ।
निर्णय के भयो सभापतिज्यू? मेरो प्रश्न ध्यान आकर्षण सभापतिज्यूलाई। अब अर्को धम्क्याएको सम्क्याएको भन्ने कुरा के पनि होइन, धम्क्याएको हो भनेर भन्दाखेरि चाहिँ धम्क्याएको हो भनेर भने जस्तै धम्क्याएको हो भन्ने शब्द पर्या हो, बाँकी के पर्या हो त? अगाडिलाई बुझाइको फरक पर्छ हजुर, है आँखाको कुरा हो नि त, कानको कुरा पर्यो के फरक? त्यसलाई अलिकति चर्को भयो त्यस्तो नठानौँ न, त्यो त आफ्नो राय व्यक्त भएको कुरा भयो। अब विषय चाहिँ दुईवटा राखौँ, निर्णय चाहिँ के भयो त? यहाँ त दुईवटा निर्णय हुनु पर्यो।
अब होइन, म प्रस्ताव गर्छु मान्यज्यू।
उजुरीबारे के भयो?
होला।
उदय अब अहिले आएर एजेन्डा थपे थपे अर्को नि भन्छु सुझाव, प्रारम्भमै एजेन्डाहरू राख्छु भनेर भन्ने भने त हामीले पनि त थप्छौँ नि त।
अब मान्यज्यूहरू, एउटा चाहिँ आज मान्यज्यूहरूसँग सबैसँग मेरो आग्रह।
कतिवटा थप्ने? कतिवटा थप्ने? 20वटा थप्नु सकिहालिन्छ नि। गयो।